Hello and welcome to my channel BP Regmi Classes. र आज हामी कुरा गरिरहेका छौँ Nepali to English translation day 13। हजुर, हामी डे 13 सम्म आइपुगेका छौँ र अहिलेसम्म डे 1 देखि डे 12 सम्म हेर्नु भएको छैन भने यहाँ आई बटनबाट गएर हेर्न सक्नुहुनेछ। र आज डे 13 मा हामी कुरा गर्न लागिरहेका छौँ common questions about the English language. हजुर, इङ्ग्लिस सिक्दाखेरि जुन हामीले एकदमै कमन क्वेसन गर्छौँ यो इङ्ग्लिस ल्याङ्ग्वेजको बारेमा हैन, त्यसको बारेमा आज हामी कुरा यहाँ गर्न गइरहेका छौँ र यसको बारेमा मैले तपाईहरुलाई केही टिप्स पनि यहाँ दिनेछु। ल, सो सबभन्दा पहिला क्वेसन रहेको छ हाउ टु इम्प्रुभ भोकाबुलरी। हजुर, तपाईले आफ्नो जुन शब्दावली छ त्यो कसरी इम्प्रुभ गर्न सक्नुहुन्छ त भन्दाखेरि रिड एक्सटेन्सिभली, अर्थात् एकदमै धेरै पढेर, युज फ्ल्यास कार्ड, फ्ल्यास कार्ड भनेको त तपाईँको चित्रहरू देखाएर त्यो यहाँ हामीले सिक्नुपर्ने हुन्छ। त्यसै गरी प्र्याक्टिस विथ न्यू वर्ड्स हैन, नयाँ नयाँ शब्दहरू सिक्नुहोस् र अभ्यास गर्नुहोस्। And use vocabulary apps such as Memrise, Quizlet etc। अर्थात् यस्ता जुन एपहरू हुन्छन् हाम्रो हैन प्ले स्टोरमा, त्यहाँ त्यो डाउनलोड गरेर पनि तपाईँ आफ्नो भोकाबुलरीलाई इम्प्रुभ गराउन सक्नुहुनेछ। ओके, सो अब हाम्रो क्वेसन नम्बर 2 के रहेको छ त भन्दाखेरि how to improve pronunciation. प्रोनाउन्सिएसनलाई कसरी इम्प्रुभ गर्ने त भन्दाखेरि लिसन टु नेटिभ स्पिकर्स। जस्तो इङ्ल्यान्डतिर जन्मेका मान्छेहरू हुन्छन् नि हैन, तिनीहरूको चाहिँ तपाईँले के गर्नु पर्यो त भन्दाखेरि तिनीहरूको कुराहरू सुन्नु पर्यो है। तिनीहरू त त्यो इङ्ग्लिस ल्याङ्ग्वेज तिनीहरूको लागि भनेको लोकल ल्याङ्ग्वेज हो। जसरी हाम्रो लागि नेपाली ल्याङ्ग्वेज भनेको लोकल ल्याङ्ग्वेज हो हैन, हामी कसरी भन्छौँ भन्ने कुरा तपाईँ सिक्न सक्नुहुनेछ। Okay, practice with pronunciation guides and apps and repeat words and sentences. अर्थात् तपाईँले त्यो शब्दहरू र सेन्टेन्सहरूलाई एकदम रिपिट गर्दै हैन प्रोनाउन्स गर्ने प्र्याक्टिस गर्नुहोस् र प्रोनाउन्सिएसन गाइडसँग पनि तपाईँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। र त्यस्तै थुप्रै एप्सहरू पनि आउँछन् र गुगलमा पनि थुप्रै तपाईँ सर्च गर्नुभयो भने हैन आफ्नो तपाईँले के गर्न सक्नुहुन्छ त प्रोनाउन्सिएसनलाई इम्प्रुभ गर्न सक्नुहुनेछ। सो यस्तै गरी अब हाम्रो क्वेसन नम्बर 3 के आउँछ त भन्दाखेरि how to master English grammar हैन, इङ्ग्लिस ग्रामरलाई कसरी मास्टर गर्ने त भन्दाखेरि सो स्टडी ग्रामर रुल्स हैन, ग्रामर रुल्स पढ्नुहोस्, practice with exercise and read grammatically correct content है, ग्रामेटिकली करेक्ट कन्टेन्ट पढ्नुहोस्, अर्थात् त्यो बिग्रेको कुराहरू नपढ्नुहोस्, सही तरिकाले जुन भाषा हैन लेखेको छ ग्रामर मिलाएर त्यसलाई पढ्नुहोस् र ग्रामर रुलहरू पढ्नुहोस् र प्र्याक्टिस पनि गर्नुहोस् हैन। सो त्यो यसरी चाहिँ तपाईँ इङ्ग्लिस ग्रामरलाई मास्टर पनि गर्न सक्नुहुन्छ। तर मैले के भन्छु भने पर्सनली तपाईँलाई, तपाईँ यदि सुरुमा अब हैन इङ्ग्लिस सिक्न गइराख्नु भएको छ भने सुरुमा इङ्ग्लिस ग्रामरको बारेमा खासै चिन्ता नगर्नुहोस् भन्छु मैले चाहिँ है। यो इङ्ग्लिस ग्रामर भन्ने कुरा तपाईँ एकदम एकदम बोल्न पर्फेक्ट हुनुहुन्छ त्यसपछि पनि तपाईँ सिक्न सक्नुहुन्छ है। तपाईँको के हुन्छ त भन्दाखेरि बोल्दा बोल्दै पनि हामीले इङ्ग्लिस ग्रामरहरू सही बोलेका हुन्छौँ कि कहिलेकाहीँ त्यो मिस्टेक हुन्छ नि, त्यो आफ्नो कुरा छ होइन। तपाईँ अब मिस्टेकको बारेमा धेरै चिन्ता लिनुभयो भने तपाईँ बोल्नै सक्नुहुन्न फेरि होइन। सो त्यही भएर मैले तपाईँलाई के भन्छु त भन्दाखेरि पहिला चाहिँ तपाईँ जस्ट स्पिक गर्ने होइन बानी बसाल्नुहोस् र त्यसपछि होइन जब इम्प्रुभ हुँदै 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 जान्छ त्यसपछि बल्ल इङ्ग्लिस ग्रामरतिर जानु होला भन्छु मैले चाहिँ। त्यस्तै गरी क्वेसन नम्बर 4 मा के छ त भन्दाखेरि how to improve writing skill. Writing स्किललाई कसरी इम्प्रुभ गर्ने त भन्दाखेरि राइट डेली होइन, सधैँ लेख्नुहोस्, गेट फिडब्याक, अर्थात् लेखेको कुरा अरूलाई पनि सोध्नुहोस् मैले कस्तो लेखेँ भनेर होइन, र धेरैभन्दा धेरै पढ्नुहोस् र start a blog, join writing workshop and practice different style of writing है। एउटा ब्लग लेख्न स्टार्ट गर्नुहोस् होइन, राइटिङ वर्कसप तयार गर्नुहोस् र त्यस्तै डिफ्रेन्ट स्टाइल अफ राइटिङ तपाईँ लेख्न सक्नुहुन्छ। जस्तै अब तपाईँको न्युज पेपरमा कसरी लेखिन्छ, अब कन्डोलेन्स कसरी लेखिन्छ, थुप्रै कुराहरू हुन्छन् होइन। अब रिसर्च रिपोर्टहरू यताउति तपाईँ त्यो लेखहरू होइन लेख्नलाई तपाईँ प्र्याक्टिस गरेपछि होइन त्यो भइ नै हाल्छ। सो सबैभन्दा मेन कुरा के हो त भन्दाखेरि राइटिङ स्किललाई मेन कुरा भनेको राइटिङ नै हो है, राइट नै गर्नु पऱ्यो, धेरैभन्दा धेरै लेख्ने नै पऱ्यो। यस्तै गरी क्वेसन नम्बर 5 हाम्रो के भएको छ त भन्दाखेरि how to improve speaking skill. Speaking स्किललाई कसरी चाहिँ होइन इम्प्रुभ गर्ने भन्दाखेरि इङ्गेज इन कन्भर्सेसन, अर्थात् इङ्ग्लिस ल्याङ्ग्वेजमै त्यो होइन कन्भर्सेसन गर्न ट्राई गर्नुहोस् भन्न खोजेको। त्यसै गरी जोइन स्पिकिङ क्लब होइन, स्पिकिङ क्लब कुनै जोइन गर्नुहोस् फेसबुकमा त्यस्तो, या तपाईँको मेसेन्जरमा होइन, या वाट्सएपमा त्यस्तो ग्रुपहरू बनाउनुहोस् जसले होइन इङ्ग्लिस इङ्ग्लिसमा इम्प्रुभ गर्न खोजिरहेका छन् तिनीहरूसित बोल्नुहोस् होइन। र त्यहाँ चाहिँ एकदमै जान्ने मान्छेलाई 1 नम्बरमा राखिदिनु, त्यसपछिको लागि 2, त्यस्तै त्यस्तै गरेर तपाईँ सिक्न सक्नुहुन्छ। र practice speaking in front of mirror, हजुर ऐनाको अगाडि आएर पनि बोल्ने प्रयास गर्नु। त्यसरी बोल्न थाल्नुभयो भने तपाईँको अलिकति जुन डर हो त्यो डर अलिकति कम हुन्छ अभियसली अब पछि पछि तपाईँ बोल्दाखेरि। र use language exchange app, participate in discussion and watch English videos. हजुर इङ्ग्लिस भिडियो एकदमै धेरै हेर्नु पऱ्यो र त्यसै गरी डिस्कसनमा आउनु पऱ्यो क्या। डिस्कसन आयो भने अब चुप लाएर बसेर भएन, अब तपाईँ चुप लाएर बस्नुभयो भने इङ्ग्लिस कसरी सिक्ने त, होइन त? सो डिस्कसनमा त आउनु पऱ्यो नि त। सो त्यो कुरा। त्यस्तै गरी हाम्रो क्वेसन नम्बर 6 छ, how to improve listening skill. Listening स्किललाई कसरी इम्प्रुभ गर्ने त भन्दाखेरि listen to English podcast. English podcast भन्नाले जस्तो यो दुईजना मान्छे बसेका हुन्छन्, तिनीहरूले बिस्तारै आरामसित होइन एकअर्कासँग कुरा गरेका हुन्छन्, त्यसैलाई हामीले इङ्ग्लिस पोडकास्ट भनिएको है इङ्ग्लिस ल्याङ्ग्वेजमा बोल्दाखेरि। अब त्यस्तै गरी watch movies and engage with native speakers. हजुर जुन जसले इङ्ग्लिसले लोकली होइन आफ्नो ल्याङ्ग्वेजको रूपमा लिएको छ, जस्तै मैले अघि पनि भने होइन, जो कोही मान्छे अब इङ्ल्यान्ड जन्मेको छ, अस्ट्रेलिया जन्मेको छ भने तिनीहरू होइन जन्मदै इङ्ग्लिस बोल्छन्, हो तिनीहरूसित बस्नुभयो भने तपाईँले के गर्न सक्नुहुन्छ त, तपाईँले एकदम डेप्थमा तपाईँले इङ्ग्लिस सिक्न सक्नुहुनेछ। त्यस्तै गरी यसको टिप्स म भन्छु, टेक नोट्स, नोट लिनुहोस् र रिपिट आफ्टर स्पिकर, स्पिकर पछि होइन आफू पनि बोल्नुहोस्। Practice active listening, practice active listening अर्थात् सुनिराख्ने प्रयास अर्थात् अभ्यास गर्नुहोस्। त्यसै गरी हाम्रो क्वेसन नम्बर 7 के रहेको छ त भन्दाखेरि how to build confidence in using English होइन, कन्फिडेन्स कसरी बिल्ड गर्ने त होइन इङ्ग्लिस युज गर्दाखेरि भन्दाखेरि obviously practice regularly, engage with supporting group and set achievable goals. हजुर सबभन्दा मेन कुरा त के हो त भन्दाखेरि रेगुलरली प्र्याक्टिस गर्नु पऱ्यो होइन, इङ्गेज हुनु पऱ्यो सपोर्टिङ ग्रुपसित एन्ड सेट अचिभेबल गोल्स, अर्थात् मैले यतिदेखि यतिसम्म काम गर्छु आज, भोलि यतिदेखि यतिसम्म गर्छु भनेर हामीले के गर्ने त एउटा गोल सेट गर्ने। के त्यस्तै गरी हाम्रो क्वेसन नम्बर 8 के रहेको छ त भन्दाखेरि how to use English in professional setting. Professionally English कसरी होइन सिक्ने त भन्दाखेरि लर्न बिजनेस भोकाबुलरी, अर्थात् बिजनेसमा के के कुराहरू होइन शब्दको युज हुन्छ ती शब्दहरूलाई हामीले होइन धेरैभन्दा धेरै सिक्नु पऱ्यो। त्यसै गरी प्र्याक्टिस प्रोफेसनल कन्भर्सेसन, अर्थात् प्रोफेसनली कसरी कुरा गरिन्छ त्यसलाई अभ्यास गर्नुहोस्। राइट प्रोफेसनल डकुमेन्ट्स, हजुर प्रोफेसनल डकुमेन्ट कसरी लेखिन्छ त्यो पनि तपाईँले सिक्न पऱ्यो। सो यसरी चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि इङ्ग्लिसलाई धेरैभन्दा धेरै मात्रामा इम्प्रुभ गर्न सक्नुहुन्छ। र आशा छ तपाईँहरूलाई यहाँ दिएको टिप्स तपाईँहरूलाई एकदमै एकदमै हेल्पफुल भयो होला। र अन्तिम समय यो भिडियो डे 13 को हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you very much.